श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज 33औं अध्याय छ तेस्रो स्कन्धको। देवहूतिलाई तत्त्वज्ञान र मोक्ष पदको प्राप्ति। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, श्री कपिल भगवानको यो कुरा सुनेर कर्दमकी धर्मपत्नी अर्थात् उहाँकी आफ्नी माता देवहूतिको मोहरूप आवरण हट्यो र उनी सांख्य ज्ञानका आदि प्रवर्तक श्री कपिललाई प्रणाम गरेर उहाँकै स्तुति गर्न लागिन्। देवहूतिले भनिन्, कपिलजी, ब्रह्मा हजुरकै नाभि कमलबाट प्रकट हुनुभएको थियो। उहाँले पनि किम कर्तव्य विमूढ भएर प्रलयकालीन जलमा शयन गर्ने हजुरकै पञ्चभूत शब्दादि विषय र मनोमय विग्रहको जुन सत्वादि गुणहरूको प्रभावले युक्त र कार्य र कारण दुवैको बीज हो, ध्यान गर्नुभएको थियो। उहाँले त्यसलाई देख्न पाउनु भएन। हजुर निष्क्रिय सत्य सङ्कल्प सम्पूर्ण जीवहरूको प्रभु तथा अचिन्त्य र अनन्त शक्तिहरूको सम्पन्न हुनुहुन्छ। आफ्नो शक्तिलाई गुण प्रवाह रूपबाट ब्रह्मादि अनन्त मूर्तिहरूमा विभक्त गरेर उनैद्वारा हजुर विश्वको रचना आदि गर्नुहुन्छ, आफैले केही पनि गर्नुहुन्न। नाथ, यो कस्तो विचित्रको कुरा हो, जसको उदरमा प्रलयकाल आएपछि यो सारा प्रपञ्च लीन हुन जान्छ र जो कल्पान्तमा मायामय बालकको रूप धारण गरेर आफ्नो खुट्टाको बुढियौला चुस्दै एक्लै वटवृक्षको पातमा शयन गर्नुहुन्छ, त्यही हजुरलाई मेरो गर्भमा धारण गरेँ। मैले यसो भन्नु पनि ठिक होइन। हजुर पापीहरूको दमन गर्न र आफ्ना आज्ञाकारी भक्तहरूलाई सुखी देख्न स्वेच्छाले देह धारण गर्ने हुनुहुन्छ। जुन प्रकारले हजुरको वराह आदि अवतार भएको छ, त्यस्तै प्रकारले मुमुक्षुहरूलाई ज्ञान मार्ग देखाउन या यो कपिलावतार लिनुभएको छ। भगवान, हजुरका नामहरूको श्रवण कीर्तन गर्नाले र बाटो बिराएका हजुरहरूले हजुरको वन्दना या स्मरण गर्नाले कुकुरको मासु खाने चण्डाल भए पनि सोमयाजी ब्राह्मण समान पूजनीय हुनुहुन्छ। हजुरको दर्शन गर्नाले मनुष्य कृतकृत्य हुन्छ, यसमा भन्नु नै के छ र? अत अब मेरो कल्याणमा पनि केही सन्देह छैन। जसको जिब्रोमा हजुरको नाम रहेको छ, त्यो चाण्डाल पनि यसैले गर्दा श्रेष्ठ हुन्छ। हजुरको नाम उच्चारण गर्ने भाग्यवान पुरुषले तप, हवन, तीर्थस्थान, सदाचारको पालन, वेदाध्ययन सबै कुरा गरेको मानिन्छ। कारण यी सबैको जो परम फल हो, त्यो उसलाई नामको उच्चारणले नै प्राप्त हुन जान्छ। अथवा यो सब कुरा उसले पूर्वजन्ममा गरिसकेकोले नै उसले नामोच्चारण गर्दछ, जुन सबै साधनहरूको परम फल हो। कपिल देवजी, हजुर साक्षात् परब्रह्म हुनुहुन्छ। हजुर नै परम पुरुष हुनुहुन्छ। वृत्तिहरूको प्रवाहलाई अन्तर्मुख गरेर अन्तःकरणमा हजुरकै चिन्तन गरिन्छ। हजुरले आफ्नो तेजले मायाको कार्य गुण प्रभावलाई शान्त गर्नुहुन्छ र हजुरकै उदरमा सम्पूर्ण देवतत्व निहित छ। यस्ता साक्षात् विष्णु स्वरूप हजुरलाई म प्रणाम गर्दछु। श्री मैत्रेय भन्नुहुन्छ, माताले यस प्रकार स्तुति गरेपछि मातृवत्सल परमपुरुष भगवान कपिल देवले उहाँलाई गम्भीर वाणीमा आज्ञा गर्नुभयो। श्री कपिल देवबाट आज्ञा भयो, माताजी, मैले तपाईँलाई जुन यो सुगम मार्ग बताएँ, त्यसलाई अवलम्बन गर्नाले तपाईँ चाँडै नै परमपद प्राप्त गर्नुहुनेछ। तपाईँ मेरो यो पदमा विश्वास गर्नुहोस्। ब्रह्मवादीहरूले यसैको सेवन गरेका छन्। यसैबाट तपाईँले मेरो जन्म मरण रहित स्वरूपलाई प्राप्त गर्नुहुनेछ। मेरो यो मतलाई नमान्नेको अधोगति हुन्छ। श्री मैत्रेय भन्नुहुन्छ, यस प्रकारले आफ्नो श्रेष्ठ आत्मज्ञानको उपदेश दिएर श्री कपिल देवजी आफ्नी ब्रह्मवादिनी आमाको अनुमति लिएर त्यहाँबाट हिँड्नुभयो। अनि देवहूतिले पनि सरस्वतीको मुकुट सदृश आफ्नो आश्रममा आफ्नो छोराले उपदेश गरेको योग साधनाद्वारा योगाभ्यास गर्दै समाधिमा स्थित भइन्। त्रिकाल स्नान गर्नाले तिनको घुम्रिएको अलख खैरो जटाहरूमा परिणत भयो। चिर वस्त्रहरूले ढाकेको शरीर उग्र तपस्याको कारणले दुर्बल भयो। तिनले प्रजापति कर्दमको तप र योग बलले प्राप्त गरी भएको देवताहरू पनि लोभिनी अनुपम गार्हस्थ सुखलाई त्यागिदिइन्। दुधको फी जस्तो सेतो र सुकोमल डसनायुक्त हस्ती हाडको पलङ, सुनका भाँडा, सुनको सिंहासन जसमा नरम गद्दा ओछाइएको थियो, स्वच्छ स्फटिकमणि र महामरकतमणिको भित्ताहरूमा रत्नहरूले बनेका रमणीय मूर्तिहरूसहित मणिमय बत्ती जगमगाइरहेको घरलाई छोड्नमा पनि तिनलाई कुनै कष्ट भएन। फुलहरूले लादिएको अनेकौं दिव्य वृक्षहरूले सुशोभित अनेक प्रकारका चराहरूको कलरव र मतवाला भमराहरूले गुन्जायमान कमलगन्धले सुवासित पोखरीहरूमा कर्दमसँग रतिक्रिया गर्दा तिनको गर्दभगण गुणगान गर्ने गर्थे र जसलाई गाउन इन्द्राणीहरू पनि लालायित रहन्थे, त्यो गृहोद्यानको ममता पनि तिनले त्याग गरिदिइन्। तर पुत्र वियोगले व्याकुल हुनाले अवश्य तिनको मुख केही उदास भयो। पतिको वनगमनपछि पुत्रको पनि वियोग हुन जानाले तिनी आत्मज्ञान सम्पन्न भएर पनि बाछोसँग बिछोड हुनाले त्यसलाई प्यारो गर्ने गाई जस्तै व्याकुल भइन्। वत्स विदुरजी, आफ्नो पुत्र कपिल देवरूप भगवान हरिकै चिन्तन गर्दा गर्दा तिनी केही दिनमा यस्तो ऐश्वर्य सम्पन्न घरबाट पनि उपरत भइन्। फेरि तिनी कपिल देवजीले भगवानको जुन ध्यान गर्न योग्य प्रसन्न वदन र वन्दनीय स्वरूपको वर्णन गर्नुभएको थियो, त्यसैको एक एक अवयवको र त्यो समग्र रूपको ध्यान गर्न लागिन्। यसपछि भगवत भक्तिको प्रभाव, प्रबल वैराग्य र यथोचित कर्मानुष्ठानले उत्पन्न भएको ब्रह्म साक्षात्कार गराउने ज्ञानद्वारा चित्त शुद्ध हुनुभएपछि तिनी त्यो सर्वव्यापक आत्माको ध्यानमा मग्न भइन्, जसले आफ्नो स्वरूपको प्रकाशले मायाजनित आवरणलाई दूर गरिदिन्छ। यस प्रकारले जीवको अधिष्ठान भूत परब्रह्म श्री भगवानमा नै बुद्धिको स्थित हुन जानाले तिनको जीव भाव निवृत्त हुन गयो र तिनी सारा क्लेशहरूबाट मुक्त भएर परमानन्दमा निमग्न भइन्। अब निरन्तर समाधिस्थ रहनाको कारणले सत्वादि गुणजनित भ्रम हट्न जानाले तिनलाई आफ्नो शरीरको पनि सुधि रहेन। जस्तै बिउजेको मानिसलाई उसले सपनामा देखेको शरीरको वास्ता रहँदैन, यस समयमा तिनको शरीरको पोषण पनि तिनका दासीहरूको प्रयत्नबाट हुन्थ्यो। परन्तु कुनै प्रकारको मानसिक क्लेश नहुनाको कारणले तिनी दुर्बल भइनन्, बरु तिनको तेज बढ्दै आयो। धुलोले ढाक्न जानाले तिनी साक्षात धुवासहितको आगो जस्तै देखिन्थिन्। तिनको कपाल जम्मै छ्यालब्याल परेको थियो र शरीरमा लुगा पनि कहिले हुन्थ्यो कहिले हुँदैन थियो। तथापि निरन्तर भगवानमै चित्त लगाइरहनाले तिनलाई आफ्नो तपोयोगमय शरीरको केही पनि सुधि भएन। केवल प्रारब्धले नै तिनको रक्षा गर्थ्यो। वीरवर विदुरजी, यस प्रकार देवहूतिजीले कपिल देवले बताउनु भएको मार्गद्वारा थोरै नै समयमा पनि नित्य मुक्त परमात्मा स्वरूप श्री भगवानलाई प्राप्त गरिन्। जुन स्थानमा तिनले सिद्धि प्राप्त गरेकी थिइन् त्यो परम पवित्र क्षेत्र त्रिलोकमा सिद्धपद नामले विख्यात भयो। साधु स्वभाव विदुरजी, योग साधनाद्वारा तिनको शरीरको सारा दैहिक मल हटिसकेको थियो। त्यो एउटा नदीको रूपमा परिणत हुन गयो, जुन सिद्ध गणेशद्वारा सेवित र सबै प्रकारको सिद्धि दिने भएको छ। महायोगी भगवान कपिल पनि माताको आज्ञा लिएर पिताको आश्रमदेखि उत्तर पूर्व अर्थात् ईशान कोणतिर जानुभयो, जहाँ स्वयं समुद्रले उहाँको स्वागत गरेर उहाँलाई ठाउँ दियो। उहाँ तिनै लोकहरूलाई शान्ति प्रदान गर्नको लागि योग मार्गलाई अवलम्बन गर्नुभएर समाधिमा स्थिर रहनुभएको छ। सिद्धचारण, गन्धर्व, मुनि र अप्सरागण उहाँको स्तुति गर्दछन्। साङ्ख्याचार्यगण पनि उहाँको सबै प्रकारले स्तम्भन गर्दै रहन्छन्। बाबु, तिमीले सोधेको हुनाले मैले तिमीलाई यो भगवान कपिल र देवहूतिको परम पवित्र संवाद सुनाए। निष्पाप विदुरजी, यो कपिल देवको मत अध्यात्म योगको गूढ रहस्य हो। जुन पुरुषले यसलाई निरन्तर सुन्दछ वा भन्दछ त्यसलाई भगवान गरुडध्वज भक्ति प्राप्त भएर चाँडै नै श्रीहरिको चरणारविन्द प्राप्त हुन जान्छ। इति आज चाहिँ तेस्रो स्कन्ध पनि समाप्त भयो। हरि ओम। ओम नमो भगवते वासुदेवाय।